यता बसेर कसरी हिन्दूलाई मारिने, कहाँ लाठी प्रयोग गर्ने, कहाँ पत्थलबाजी गर्ने, सबै स्पष्ट भिडियोमा भनिएको छ। अब सरकार त्यहाँको सुनिरहेको छैनन्, प्रशासन त्यहाँको सुनिरहेको छैनन्। त्यो इन्भाइरोमेन्ट एउटा षड्यन्त्रपूर्वक एउटा हिन्दू समाजलाई समाप्त पार्ने एउटा षड्यन्त्रपूर्वक रहेछ। यो
त्यो छँदै छैन नि। लभ जिहाद भनेको मुसलमानहरूको एउटा यस्तो डिजाइन छ, हिन्दू केटीलाई विवाह गरेर या लभ गरेर या केही गरेर फसाएर उसलाई लिएर जाने, लिएर गएर राखेर त्यहाँबाट बच्चा पैदा गर्ने कारखाना खडा गर्ने, जति सङ्ख्या बच्चा निकाल्न सक्यो त्यति त्यो हिन्दू महिलाबाट कन्भर्जन, मुसलमानमा कन्भर्जन गराउने जुन उनीहरूको रणनीति छ, यो
त्यो अहिले विशेष त पहाडी क्षेत्रलाई त्यो टार्गेट बनाएको भन्नुभयो
उनीहरूको टार्गेटै पहाडी क्षेत्र, पहाडी महिलाहरू अत्याधिक अहिले मुसलमानको लभमा फसेर गएर उनीहरू बच्चा पैदा गर्ने कारखाना बनेका छन् ती महिलाहरूले। यो ख्याल गर्नु, घरमा बसेका आफ्ना
त्यो दाबी गर्नुहुन्छ, तपाईँसँग त्यो तथ्याङ्क प्रमाण छ, रेकर्ड छ?
त्यस्ता कति छन् कति छन्, म रेकर्ड देखाउन सक्छु। तपाईँ अर्को इन्टरभ्यूमा आउनुहोस्, म त्यसको पुरै उनीहरूको फोटोसहितको म देखाउन सक्छु। र यही आधारले यदि साँच्चीकै मुसलमान र इसाईहरूले नेपालमा यही तरिकाले गर्ने भने भोलि पहाड पनि रहँदैन, तराई पनि रहँदैन र हिमाल पनि रहँदैन। सारा पहाडी क्षेत्रमा चर्चहरू बन्नेछन्, तराईको हरेक मठ मन्दिरको भए ठाउँमा त्यहाँ मद्रासाहरू तयार हुनेछन्। र यस्तै अवस्थामा यदि हिन्दूहरू एक ठाउँमा नउभिने हो भने हामी समाप्त हुँदैछौँ चाँडै नै।
एउटा लभ जिहाद गरियो र एउटा भारतीय नागरिक आएर नेपाली चेलीलाई लभ गरेर फसाएर यसलाई भगाउने गर्छ। यो एउटा लभ षड्यन्त्रपूर्वक हो। यसलाई के गर्छ भने बच्चा कारखाना उहाँले भन्नुभयो, ठिक छ, यो सत्य हो र यो सत्य हो।
सत्य नै हो यो।
र एउटा मुस्लिमको 16वटा, 15वटा, 12वटा छोराछोरी हुन्छन् र त्यो एउटा हिजोको अस्तिको घटना जुन मैले भन्दैछु र यो अस्तिको घटना सप्तरीबाट एउटा हिन्दू केटीलाई लिएर भागेछन्, त्यो भारतीय हो। र भारतीयले के गर्छ भने हामीलाई के ग्यारेन्टी त्यो चेलीलाई यदि हामी धर्म नहेरौँ, एउटा राष्ट्रले ल ठिकै छ अब यो देशमा धर्म नहेरौँ, सेकुलरिजम जस्तो हेरौँ, तर हाम्रै नेपाली चेलीलाई दिल्ली राजधानीमा बेचिन्छ, भारतको राजधानीमा बेचिन्छ, सौदीको राजधानीमा बेचिन्छ। त्यही लभ जिहाद गरेर फसाएर जुन तिमीलाई जब लगाइदिन्छु, तिमीलाई जुन बलिउडमा घुसाइदिन्छु, तर हाम्रै नेपाली चेलीलाई बेचिन्छ, त्यहाँ शोषण हुन्छ। यो वेदना कति दिनसम्म? यो जनगणना किन छैन भने म किन ठोकुवाको साथ भन्दैछु, हेर्नुहोस्, इसाईमा अफगानिस्तानबाट आउँदैनन्, युरोपीय राष्ट्रबाट इसाई त बनिरहेको छैनन्, हाम्रै नेपालीले इसाई बनिँदैछन्, हाम्रै नेपाली हिन्दू मुस्लिम बन्दैछन्। त्यो मुस्लिमहरू 10 लाखभन्दा बढी मुस्लिम भारतबाट, बङ्गलादेश, रोहिङ्ग्याबाट आएको हो, तर यसको जनसङ्ख्या भोलिको दिनमा यसलाई नै नागरिकता दिने हो नि त। जनसङ्ख्या हाम्रो हिन्दूको कहाँ छ र 82% भन्नेहरू जुन एउटा प्रोपोगन्डा चलाइएको छ देशभरिमा, हामी 82% हिन्दू छौँ, हामी यो गर्न सक्छौँ, यो गर्न सक्छौँ, त्यो फल्स कुरो हो। भोलिको दिनमा हामी आवाज उठाउन सक्दैनौँ यदि हिन्दू समाज एक भएन भने। हामी अहिले 50% छौँ, भोलिको दिनमा हामी 3% हुन्छौँ यदि संस्थाहरू एक भएन।
अहिले 50% मात्रै हिन्दू छन्।
अब 50% मेरो अनुमानले 50% छन्, त्यही इसाई बनाइएको हो, मुसलमान बनिएको हो, हिन्दू नै मुसलमान बनिएको, कुनै बाहिरबाट आएको होइन। र जुन यो मुसलमानहरूले धर्म परिवर्तन गराउँदैछन्, हाम्रै हिन्दू चेलीलाई लगेर भगाउँदैछन्, तिनीहरूको जनसङ्ख्या वृद्धि हुँदैछन्, त्यो त उल्लेखन छ। र भोलिको दिनमा जुन आउने स्थिति जुन छन्, 3% भन्दा हामी बाँच्दैनौँ यो देशमा। र यो खतराको घन्टा हो। यदि हामी संस्थाहरू एक भएनौँ भने हामी समाजलाई एक गर्न सक्दैनौँ।
दर्शकवृन्दहरू, हामीसँग कुराकानीको लागि नरसिंह हिन्दू सेनाका अध्यक्ष विष्णु प्रताप शाहजी र हिन्दू जागरण नेपालका स्वयंसेवक ध्रुवराज लुइटेलजी हुनुहुन्छ। विशेष त पछिल्लो समय हिन्दू धर्ममाथिको आक्रमण निरन्तर भइरह्यो। यो निरन्तर आक्रमणको विरोधमा चाहिँ हामी आवाज उठाउँछौँ, सबै हिन्दूहरूलाई चाहिँ एक ठाउँमा ल्याउँछौँ, हिन्दू धर्मको संरक्षण गर्छौँ, सनातन धर्महरूको हामी संरक्षण गर्छौँ भनेर हिँडिरहनु भएको छ। विशेष त तराई केन्द्रित रहेर विष्णु प्रताप शाहले धेरै काम गरिसक्नु भएको छ र अब तराई केन्द्रित मात्र होइन, समग्र नेपालमै गर्नुपर्छ भनेर पछिल्लो समय काठमाडौँ बसाइ पनि उहाँको छ। काठमाडौँमै हुनुहुन्छ यतिखेर हामीसँग कुराकानीको लागि। र काठमाडौँ बसाइमा उहाँले के के गर्नुभयो, हिन्दू नरसिंह सेना, हिन्दू जागरण नेपाल लगायत धार्मिक सङ्गठनहरू किन एक ठाउँमा आउन सक्दैनन्, किन एकताको सूत्रमा बाँध्न सकिँदैनन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र भर्खरै मात्र यही तिहारकै बेलामा पनि हिन्दू समुदाय र मुस्लिम समुदायबीच जसरी झडपको स्थिति सिर्जना भयो र त्यहाँ प्रहरीले बल पनि प्रयोग गर्यो, यो विषयमा पनि हामी जोड्नेछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई। इन्द्रेणी
सम्पूर्ण राष्ट्रहरू नमस्कार।
नमस्कार।
हजुर विष्णुजी, जसरी काठमाडौँ आउनु भएको छ नि, तपाईँको काठमाडौँ बसाइ के को लागि अहिले?
अहिले जुन तराईमा इन्भाइरोमेन्ट जुन हुँदैछन्, जुन पहाडमा पनि इन्भाइरोमेन्ट हुँदैछन् र हिमालमा पनि इन्भाइरोमेन्ट हुँदैछन् र बेग्ला बेग्ला प्रब्लमहरू हिन्दू फेसिङ गरिरहेछ, कतै मुस्लिमबाट कतै इसाईबाट। यो इन्भाइरोमेन्टलाई अब समाजलाई एकीकरण हुनुपर्ने, यो तराई पहाड हिमालका हिन्दूहरू जुन डिभाइडेड छन् त्यसलाई एक गर्नु आवश्यकता परिसकेको छ। तराईमा बेग्लै दुःख छ, पहाडमा बेग्लै दुःख छ। अब यो दुःख पुरै राष्ट्रवादी नेपालीहरूले बुझ्नुपर्ने, तराईको दुःख पहाडले पनि बुझ्नु पर्यो र पहाडका दुःख तराईले पनि बुझ्नु पर्यो। त्यही मिसनलाई हामी यो काठमाडौँ भ्यालीभित्र एक हप्तादेखि बढी म चाहिँ बसेको छु। र यो बस्नुको रिजन के हो, सबै हामी देशभरि हामी यो मुभमेन्ट चलाउन सक्दैनौँ र एक्लो पनि गर्न मिल्दैन। यदि धार्मिकको नामबाट यदि सङ्गठनहरू खोलिएका छन् त्यो धार्मिक सङ्गठनलाई लिएर हातमा हात लिएर साथमा साथ लिएर र यो देशभरि मुभमेन्ट चलाउनु को लागि हामी काठमाडौँ आएको हो। र हिन्दू एकीकरण, यो जुन तराई पहाड हिमालका हिन्दूहरू जुन डिभाइडेड छ त्यसलाई एकीकरण गर्नलाई सबै सङ्गठनहरूसँग भेट र वार्ता गरेर एउटा देशभरिमा मिसन चलाउनु मन छ भनेर।
एउटा सङ्घ संस्थाले अर्को सङ्घ संस्थाको अस्तित्व नै स्वीकार गर्न तयार छैनन्, अनि फेरि तपाईँ मिलाउँछु भनेर तराईदेखि काठमाडौँ आउनु भएको छ।
यो मिलेन भने साथमा साथ त आउन सक्दैन है। यो साथमा साथ हामी लिनलाई आएको हो, सहयोग लिनलाई आएको हो। र जुन एउटा घरमा हुन्छन् दुईवटा छोरा कमाउने हुन्छ नि, अब एउटा छोराले अब नकमाउने पछि ठुलो दाइले पैसा दिन्छ नि त, साथमा साथ दिन्छ नि, उसलाई अगाडि बढाउँछ नि। त्यस्तै एउटा धार्मिक सङ्गठनहरूलाई साथमा साथ सहयोग मागिएको, यसलाई मेलमिलाप गरिएको होइन। यो आफ्नो आफ्नो काम क्षेत्र राम्रो, आफ्नो सबै सङ्गठनहरू राम्रो राम्रो काम गरिँदैछन् र आफ्नो काममा पर्फर्मेन्समा राम्रो छन्। र हामी के गर्न चाहन्छौँ भने यदि सबै सङ्गठनहरू हामी गयो भने समाजमा एउटा सबै सङ्गठनहरू मिलेर त्यहाँ गयो भने एउटा इन्भाइरोमेन्ट राम्रो हुन्छ र हिन्दू समाजलाई एकीकरण हुनलाई सम्भव छ।
हजुर, धनुषाको घटना यो तिहारकै बेलामा त्यस्तो किसिमको घटना घट्यो, कसरी हेर्नु भएको छ तपाईँ आफैले यो घटनालाई?
यो घटनालाई एउटा प्लानिङ गरेर यसलाई राजनीतिक गरेर एउटा हिन्दूलाई मार्ने एउटा षड्यन्त्र छ।
षड्यन्त्र नै भएको हो त्यो?
यो षड्यन्त्र भएको छ। यता एउटा जुन मस्जिदबाट जुन भिडियो लिक भएको छन्, यता बसेर कसरी हिन्दूलाई मारिने, कहाँ लाठी प्रयोग गर्ने, कहाँ पत्थरबाजी गर्ने, सबै स्पष्ट भिडियोमा भनिएको छ। अब सरकार त्यहाँको सुनिरहेको छैनन्, प्रशासन त्यहाँको सुनिरहेको छैनन्। त्यो इन्भाइरोमेन्ट एउटा षड्यन्त्रपूर्वक एउटा हिन्दू समाजलाई समाप्त पार्ने एउटा षड्यन्त्रपूर्वक रहेछ यो कुरोलाई।
अब मुस्लिम समुदाय भन्छ हिन्दू समुदायले गर्दा यो झडप हुन पुग्यो, यस्तो किसिमको घटना हुन पुग्यो। हिन्दू समुदायले मुस्लिम समुदायलाई आरोप लगाइरहेको छ, प्रहरीले बल पुर्यायो भनेर नगरपालिकाले भनिरहेको छ। यो ठ्याक्कै कुरा यहाँ बाजिएर आउँदाखेरि खास के भएको हो धनुषाको घटना अलिकति बताइदिनु।
धनुषाको घटना यो हो, एउटा मुस्लिम समुदायहरूले षड्यन्त्रपूर्वक एउटा मिटिङ राखेर एउटा सबै युवाहरूका बसेर एउटा मौलाना पनि त्यसमा बसिएको थियो इन्भल्भमेन्ट, र त्यो मौलाना बसेर एउटा मिटिङ गरेर कसरी हिन्दू समाजलाई मारिने र कसरी यो इन्भाइरोमेन्टलाई खलल पुर्याउने खालको इन्भाइरोमेन्ट बसायो र त्यहाँ प्रहार गरियो र हिन्दू पनि घाइते छन् र मुस्लिम पनि घाइते छन्, तर हिन्दूको एउटा पनि भिडियो लिक छैन। र हामी यो प्रमाणित गर्न सक्छौँ एउटा हिन्दू समाजलाई मार्नलाई उद्देश्य, मार्नेको उद्देश्यले मुस्लिम समुदायहरूले बैठक बसाए र यसमा मुस्लिम समुदाय पनि घाइते भएका छन्। यो कुरोलाई एउटा षड्यन्त्रपूर्वक राजनीतिकपूर्वक यो देशमा कसरी खलबलाउने, हिन्दू समाज र मुसलमानमा द्वन्द्व फैलाउने एउटा षड्यन्त्रपूर्वक बाहिरका जुन मुसलमानहरू आएका छन्, अब उसको के हो के अब यो सरकारले भन्नुपर्ने, यो हाम्रो होइन, हामी आम नागरिक हो, हामी सरकारमा हाम्रो मान्छे छैन। यो एउटा षड्यन्त्रपूर्वक एउटा जुन इन्भाइरोमेन्ट प्रदेश नम्बर 2 मा बसाइएको छ मुसलमानहरूले, जुन मुसलमानहरूलाई युज गरेर यसलाई माराउने, एउटा हिन्दू समाजलाई एउटा देशभरिमा एउटा हिन्दू समाजमा दुःख पुर्याउने मन्दिर घटना हुन्छन्, यता बलात्कार हुन्छन्, यता साधुको हत्या हुन्छन्, तर अहिलेसम्म समातिएको छैन, दोषीहरू फरार छ।
तपाईँ त एकपटक पक्राउ पनि पर्नुभयो है।
म पक्राउ परेको थियो।
यो हिन्दू धर्मलाई संरक्षण गर्छु, अब आक्रमण हुन दिन्न भनिरहँदाखेरि पक्राउ पर्ने जुन अवस्था आयो र तपाईँले धेरै साथ समर्थन यता ध्रुव राज्य हुनुहुन्छ, अरू धेरै भनौँ न धार्मिक सङ्घ संस्थानबाट पनि त्यो साथ समर्थन पायो, अनि त्यो तपाईँ छुट्नु पनि भयो, न्याय पनि पाउनुभयो।
संस्थाहरू छन्।
त्यो तपाईँ न्याय पाउनुभयो भनेर हालिरहँदा त्यो न्याय पाएको हो कि होइन?
न्याय अहिलेसम्म म पाएको छुइनँ। अहिलेसम्म म यो राष्ट्रमा एउटा बालिकामाथि जुन शोषण 1 सालदेखि हुँदै थियो त्यो बालिकाको आवाज उठाएँ।
यो एउटा 15 वर्षको बालिका थियो, यो देशको नागरिक, एउटा देशको नागरिकको छोरी थियो, एउटा हिन्दू समाजको छोरी थियो। र अहिलेसम्म म यो तारिक सिडिओ कार्यालयमा गएर एउटा अब चप्पल मेरो खियाइसक्यो, यस्तो भनौँ न, मधेसमा भन्छन् चप्पल खियाउने खालको, त्यो चप्पल खियाइसक्यो र तारिक लिँदैछु, अहिले पनि एउटा कानुनको प्रक्रियामा जाँदैछु र अहिलेसम्म म न्याय पाएको छुइनँ। कुन यो मैले न देशद्रोही काम गरेँ, एउटा बालिकाको यो एउटा कानुनको दायरामा राखेर प्रशासनसम्म गएँ न्याय माग्नको लागि, अहिलेसम्म यो तारिकमा छु। तर यो एउटा प्रतिबन्धमै छु, कुनै एउटा बाहिर निक्लेको छुइनँ र कति साथीहरूलाई हेऱ्यो होला, म 1-2 महिनादेखि लाइभ आएको छुइनँ र मलाई केही कानुनी सरकारकै निगरानीमा भन्छ उहाँहरूले भने यो लाइभ नआउनलाई एउटा प्रतिबन्ध जस्तै हो, एउटा कालकोठरीभित्रै हो अहिलेसम्म। र यो अब आशा गर्छु र विश्वास छ न्याय पाउँछु र कानुन, नेपालको कानुनमा मलाई विश्वास छ, पुनः यो संविधानमा पनि विश्वास रहेछ कि म अगाडि न्याय पाउँछु र यो भगवानको कृपा पनि र आम जनताको पनि कृपाको कारण।
हजुर, अब ध्रुवराजजी, जसरी विष्णु प्रताप शाहजी तराईदेखि काठमाडौँ आउनुपर्छ, सबैजना एक हुन पर्यो भनेर तपाईँहरू काठमाडौँमा हुनुहुन्छ, केही समय अगाडि तराई पनि जानुभयो, सहवास लगायत केही कार्यक्रम सकाएर आउनुभयो, तपाईँहरू जानुहुन्छ। अब यसरी तर तपाईँहरूको यो प्रयास धेरै अगाडिदेखि भन्नुहुन्थ्यो हामी सँगै छौँ, सँगै हुन्छौँ, एक भएर काम गर्छौँ भनेर, तर त्यो अरू सङ्घ संस्थासँग जोडौँ, तपाईँहरू बिचभन्दा पनि विभिन्न सङ्घ संस्था छन्, यहाँ हजारभन्दा बढी सङ्घ संस्था होलान्, धार्मिक सङ्घ संस्था, तर एक ठाउँमा आएर कहिले त्यो आवाज उठाएको पनि देखेन। अझ छाता सङ्गठन भन्ने नि विश्व हिन्दू महासङ्घको त भूमिका नै प्रायः शून्य नै भयो भनेर त्यो किसिमको आरोप पनि लाग्दै आइरहेको छ। कि अब सम्भव त्यो समय आएको हो अब तपाईँहरू एक हुने सबै धार्मिक सङ्घ संस्थाहरू?
अवश्य पनि मसँगै हुनुहुन्छ विष्णु प्रताप शाहजी। उहाँसँग मेरो योभन्दा अगाडि भेटघाट नभए तापनि हाम्रो कार्यगत एकताको प्रत्येक दिन हामीसँग सहकार्यता फोनमा भइरहन्थ्यो। तर आज भगवान्वश हामी दुईजना एकै ठाउँमा उभिन पाएका छौँ। यो भगवान्को कृपा हो। विश्वलाई एक ठाउँमा उभ्याउनलाई वैदिक सनातनी धर्मावलम्बीहरू साँच्चै भन्ने हो भने पूर्वीय दर्शनको माध्यमबाट जागिसकेको अवस्था छ। र यसमा अहिले विष्णु प्रताप शाहजीले भर्खरै उठाउनु भएको तराई पहाड हिमालको जुन मोमेन्ट छ, यो त नेपालको लागि असाध्यै गौरवको कुरो हो। किनभने हामी तराई पहाड र हिमाल एउटा जातीयताको रूपले, एउटा लैङ्गिक रूपले, एउटा तपाईँको अलग अनुहार फेसका आधारले जुन छुट्याउने प्रविधि छ, यो प्रविधिलाई अन्त्य गर्नको लागि उहाँको जुन आवाज छ, यो आवाजलाई हामी हरेक वैदिक सनातनी धर्मावलम्बीहरूले एउटा खोलेर राखेको एउटा धार्मिक सङ्गठनहरू जुन छन् तिनीहरूले पूर्ण रूपमा साथ दिनुपर्छ र हामी यो अभियानमा एकसाथ हिँड्न सक्नुपर्छ। जस्तै उहाँले बताए जस्तै तराईमा अत्याधिक अहिले मुसलमानहरूले जुन आक्रमणबाट हिन्दू पुजारीहरू मरिएका छन्, हिन्दू व्यक्तिहरू मरिएका छन्, हिन्दूका मठ मन्दिरहरू तोडिएका छन्, त्यसमा पहाडबाट आवाज उठ्दैन भनेदेखि तराई कहिलेसम्म शिथिल रहने, तिनीहरूको आक्रमणमा कहिलेसम्म थलथली रहने भने अवश्य आवाज हामीले उठाइरहेका छौँ।
तपाईँहरूले आफैले आवाज उठाउनु भएको छैन।
हामीले मात्र होइन कि यहाँ नेपालमा रहेका विभिन्न धार्मिक सङ्घ सङ्गठनहरूले आवाज उठाइरहेका छन्। हामीहरूले कार्यगत एकता यदि एक ठाउँमा हामीहरूले लिएर हिँड्न सकेनौँ भने हामी साँच्चीकै समाप्त हुन्छौँ नेपालबाट हिन्दूहरू। यो ख्याल राख्नुहोस्, किनकि म बारम्बार भन्ने गर्छु, जस्तै अहिले विष्णु प्रताप शाहजीले जसरी तराईबाट आवाज उठाइराख्नु भएको छ, त्यो आवाजलाई यदि पहाडले समर्थन नगर्ने हो भने पहाडमा रहेका हिन्दूहरू पनि साँच्चीकै मुठी बाँधेर बसे मात्र हुन्छ, कुनै अर्थ रहँदैन। यदि तराईबाट आवाज उठ्छ, पहाडबाट आवाज उठ्छ र हिमालबाट आवाज उठेर सारा हिन्दूहरू एक ठाउँमा यदि एकट्ठा भएर बस्छन् भने नेपालमा रहेका एक घर एक हिन्दू सेना तयार हुन्छन् भने कुनै पनि मुसलमान र कुनै पनि इसाईले नेपालमा दबाब गर्न सक्दैन।
उहाँले भन्नुभयो तराईमा प्राय मुसलमानको आक्रमण छ भनेर, मुसलमान समुदायको आक्रमण छ भनेर भनिरहँदा पहाडमा त्यो स्थिति त छैन।
पहाडमा अहिले इसाईको आक्रमण छ, मुसलमानको त अत्याधिक लभ जिहादको अहिले हेरिराख्नुहोस्, तपाईँको धेरै पहाडी जिल्लाहरूमा मुसलमानका मस्जिदहरू खडा भइसकेका छन्। आजभन्दा 50-100 वर्ष अगाडि हातमा गिन्ती गर्ने मस्जिद थियो भने अहिले तपाईँको मस्जिदहरूको सङ्ख्या गिन्ती गर्ने छैन, गर्न सकिँदैन, त्यति मस्जिदहरू खडा भइसके। र अहिले जुन बङ्गलादेशबाट
लभ जिहाद भन्नुभयो, नेपालको कानुन भनौँ यहाँको परम्पराले त त्यो दिँदैन नि, मान्यता दिँदैन।
दिँदैन, त्यो छँदै छैन नि। लभ जिहाद भनेको मुसलमानहरूको एउटा यस्तो डिजाइन छ, हिन्दू केटीलाई विवाह गरेर या लभ गरेर या केही गरेर फसाएर उसलाई लिएर जाने, लिएर गएर राखेर त्यहाँबाट बच्चा पैदा गर्ने कारखाना खडा गर्ने, जति सङ्ख्या बच्चा निकाल्न सक्यो त्यति त्यो हिन्दू महिलाबाट कन्भर्जन, मुसलमानमा कन्भर्जन गराउने जुन उनीहरूको रणनीति छ, यो
त्यो अहिले विशेष त पहाडी क्षेत्रलाई त्यो टार्गेट बनाएको भन्नु होला।
उनीहरूको टार्गेटै पहाडी क्षेत्र, पहाडी महिलाहरू अत्याधिक अहिले मुसलमानको लभमा फसेर गएर उनीहरू बच्चा पैदा गर्ने कारखाना बनेका छन् ती महिलाहरूले। यो ख्याल गर्नु, घरमा बसेका आफ्ना
त्यो दाबी गर्नुहुन्छ, तपाईँसँग त्यो तथ्याङ्क प्रमाण छ, रेकर्ड छ?
त्यस्ता कति छन् कति छन्, म रेकर्ड देखाउन सक्छु। तपाईँ अर्को इन्टरभ्यूमा आउनुहोस्, म त्यसको पुरै उनीहरूको फोटोसहितको म देखाउन सक्छु। र यही आधारले यदि साँच्चीकै मुसलमान र इसाईहरूले नेपालमा यही तरिकाले गर्ने भने भोलि पहाड पनि रहँदैन, तराई पनि रहँदैन र हिमाल पनि रहँदैन। सारा पहाडी क्षेत्रमा चर्चहरू बन्नेछन्, तराईको हरेक मठ मन्दिरको भए ठाउँमा त्यहाँ मद्रासाहरू तयार हुनेछन्। र यस्तै अवस्थामा यदि हिन्दूहरू एक ठाउँमा नउभिने हो भने हामी समाप्त हुँदैछौँ चाँडै नै। र देशको राजनीतिक परिस्थिति हेर्ने हो भने नेताहरू पुरै बिकिसकेका छन्, कोही मुसलमानको हातबाट बिकिसकेका छन् भने कोही इसाईको हातबाट बिकिसकेका छन् भने अहिले हामी
को को बिके अब ठ्याक्कै भनिदिनुहोस् तपाईँले, मुसलमानको हातबाट को बिके अनि इसाईको हातबाट को को बिके, यो जनताले थाहा पाउनुपर्छ नि।
अवश्य नै जनताले थाहा, नेपालका नेताहरू हरेक नेताहरूको तपाईँ हेर्नुहोस् मस्जिदभित्र मद्रासाभित्र गएर टोपी लाएर बसेका फेसबुकतिर तपाईँको भिडियोतिर भाइरल भएकै छन्, त्यो देखाउनै पर्दैन नाम भत्तै।
त्यो फोटोकै आधारमा ठ्याक्कै भन्न त मिल्दैन होला नि ध्रुवजी,
एउटा हिन्दूको चाडबाडमा मुसलमानले कहिले पनि शुभकामना दिएको देख्नुभएको छ भने हिन्दू इसाईको चाडबाडमा शुभकामना दिन्छ मुसलमानको असाध्यै।
त्यो धेरै छ, सहिष्णुता छ नि नेपाली समुदायबीच।
सहिष्णुता एकहोरो हिन्दूले मात्रै सहिष्णुता अपनाइरहेछ, अरू मुसलमान र इसाईले अपनाएको छैन। यो यथार्थ तथ्य हो। किनभने प्रचण्डजीको दुई तिनवटा भिडियो हजुरले पनि हेर्नुभयो होला, चर्चमा गएर इसाईलाई प्रमोट गर्नुहुन्छ, उहाँ हिन्दू हो कि इसाई हो? र बाबुराम भट्टराईजी पूर्व प्रधानमन्त्री, उहाँ मद्रासामा गएर मुसलमानको प्रमोट गरिरहनुहुन्छ, घरि दलितको प्रमोट गरिरहनुहुन्छ। नाम त मैले प्रश्न लिँदै तपाईँको अगाडि। यस्ता नेताहरू हजारौँ छन् नेपालमा, 601 त सांसद छन्, तर भोट पाउनलाई हारेका नेताहरू पनि त्यस्ता चर्च र मस्जिदमा गएर धाउने नेताहरू नेपालमा छन्। यो यिनीहरूकै कारणले गर्दा, राजनीतिक अस्थिरताको कारणले गर्दा नेपालमा धर्मनिरपेक्षता भयो। हिन्दूलाई घटाइएर, हिन्दूलाई समाप्त पारेर इसाई र मुसलमानलाई प्रमोट गरिने अवस्था रह्यो। यही अवस्था यदि साँच्चीकै रहने हो भने भोलि जसरी रोहिङ्ग्या मुसलमानहरू लखेटिएका थिए त्यहाँबाट, त्यही अवस्थामा पनि नेपालमा रहेका हिन्दूहरू यहाँका मुसलमान र इसाईबाट लखेटिने अवस्था आउँछ। अहिले एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनले तिमीहरू हिन्दूहरू नेपालका होइनौ, तिमीहरू भारतबाट आएका हौ भनेर व्याख्या गरिरहेका छन् उनीहरूले। यही अवस्था यदि साँच्चीकै रहने हो भने भोलि हिन्दूहरूको बसोबास कहाँ त? हामी वैदिक सनातनी हिन्दूहरू रहने कहाँ त? सिन्धु घाटीको सभ्यतादेखि आएर अहिलेसम्मको 5000 वर्षको सभ्यतालाई समाप्त पार्ने यिनीहरू को हुन् त? यो नेपाल सरकारले पनि यथार्थहीन तथ्य प्रमाणित पेश यदि गर्दैन भने साँच्चीकै नेपाल सरकारलाई पनि चुनौती के दिन्छौँ भने हामी हिन्दू युवाहरूले यदि आगामी चुनावमा तिमीहरू हेर्दै जाओ, नेपालमा हिन्दूहरू जागिसकेका छन्, हाम्रो पनि एउटा तरिका तय गरेर हामी अगाडि बढ्न बाध्य हुनेछौँ।
पार्टीगत रूपमा अगाडि बढ्नुहुन्छ अब तपाईँहरू,
राजनीतिक पार्टीगत चाणक्य नीतिमा के थियो भने यदि राष्ट्रलाई आफ्नो धर्ममा, आफ्नो संस्कारमा र आफ्नो संस्कृतिमा अडिग राख्ने हो भने साँच्चीकै हिमाल पहाड तराई एक ठाउँमा आउने हो भने हामी जानेछौँ।
त्यो पनि हेरौँ। अब चुनाव पनि नजिकिँदैछ होइन, त्यो अब जनताले कसलाई विश्वास गर्छन् त्यो अब हेर्न बाँकी कुरा रह्यो।
अवश्य।
अब अहिले पछिल्लो समय उहाँले अघि जोड्नुभयो विष्णु प्रतापजी, जसरी रोहिङ्ग्या मुसलमानको कुरा जोड्नुभयो नि, अहिले यो रियल बनिरहेको छ नि, खुला आवाज जहाज हुने भयो, त्यो रोहिङ्ग्याको कुरा पनि जोडेर त्यो सत्य हो, त्यो धेरै भित्राउनको लागि
त्यो सत्य काठमाडौँमा नै प्रमाणित छ। कतिवटा बस्ती बसाइएको छ, अब तत्कालीन अब तराईमा पनि छन्, बङ्गलादेशीहरू पनि छन्। यो जुन एउटा लभ जिहाद छ नि, अब लभ जिहाद हिजोकै अस्तिकै घटना एउटा सप्तरी जिल्लामा घटना भएको हो र यो घटनालाई म अब पारिवारिकको एउटा अपमानित गर्न चाहन्न। एउटा महिलाको सम्मान नै सबैभन्दा, हिन्दूमा के हुन्छ भने एउटा महिलाको सम्मान नै सबैभन्दा ठुलो कुरो हो, झन् एउटा मधेसीमा त झन्। र एउटा महिलाको जुन एउटा लभ जिहाद गरियो र एउटा भारतीय नागरिक आएर नेपाली चेलीलाई लभ गरेर फसाएर यसलाई भगाउने गर्छ, यो एउटा लभ षड्यन्त्रपूर्वक हो। यसलाई के गर्छ भने बच्चा कारखाना उहाँले भन्नुभयो, ठिक छ, यो सत्य हो र यो सत्य हो।
सत्य नै हो यो।
र एउटा मुस्लिमको 16वटा 15वटा 12वटा छोराछोरी हुन्छन् र त्यो एउटा हिजोको अस्तिको घटना जुन मैले भन्दैछु र यो अस्तिको घटना सप्तरीबाट एउटा हिन्दू केटीलाई लिएर भागेछन्, त्यो भारतीय हो।
र भारतले के गर्छ भने हामीलाई के ग्यारेन्टी त्यो चेलीलाई यदि हामी धर्म नहेरौँ, एउटा राष्ट्रले ल ठिकै छ अब यो देशमा धर्म नहेरौँ, सेकुलरिजम जस्तो हेरौँ, तर हाम्रै नेपाली चेलीलाई दिल्ली राजधानीमा बेचिन्छ, भारतको राजधानीमा बेचिन्छ, सौदीको राजधानीमा बेचिन्छ। त्यही लभ जिहाद गरेर फसाएर जुन तिमीलाई जब लगाइदिन्छु, तिमीलाई जुन बलिउडमा घुसाइदिन्छु, तर हाम्रै नेपाली चेलीलाई बेचिन्छ, त्यहाँ शोषण हुन्छ। यो वेदना कति दिनसम्म? अब कतिले भन्छ यो त पहाडको केटी हो, न यसमा नभन, यो तराईको केटी हो, यो यही भएर त हामी केही नबोल्न सकेको। यदि हामी नेपाली हिन्दूहरू, हामी राष्ट्रभक्त नेपालीहरू यदि एक भयो भने हाम्रो चेलीले बेच्न सक्दैन, लभ जिहाद गर्न सक्दैन। यो राष्ट्रले बुझाउनु पर्ने। मलेसियामा पनि हिन्दू छन्, मुस्लिम पनि छन्, तर मलेसियाको यदि मुस्लिमसँग बिहे गर्छ भने त्यसको धर्म आउनु पर्यो। यस्तै नेपालमा पनि कानुन हुनु पर्यो। यदि यो संसद एउटा नेपालको मौलिकता र धर्मको यदि नेपाललाई संस्कृति बचाउनु छ भने हामी यदि यो नेपालको हिन्दू भएन भने धर्म संस्कृति कसरी बाँच्छ? ठिक छ, धर्मनिरपेक्ष आफ्नो ठाउँमा हो, तर हिन्दूलाई बचाउनु पनि काम त सरकारकै हो। तर सरकार किन असफल छन्? हिन्दूको जनसङ्ख्या किन घटिरहेछ बारम्बार? मुसलमानको बढिरहेछ, इसाईको बढिरहेछ, तर हाम्रो हिन्दू समुदायको जनसङ्ख्या घटिरहेछ। कहाँ कहाँ घटिरहेछ? लभ जिहाद गरिरहेछ, हत्या गरिरहेछ। आज एउटा साधुको जुन घटना भन्नु, एउटा साधु मात्र मरेन, यो एउटा सम्पूर्ण 3 करोड जनतालाई मारिएको हो। भोलि हिजो साधु मर्यो, भोलि हामी नेपाली आम जनता मर्छौँ। कति दिनसम्म यो सनातन वैदिक राष्ट्र एउटा सनातनलाई रक्षा गरिने यो देश थियो, तर आज यही देशमा हिन्दू धर्म सुरक्षित छैनन्, यही देशमा आज एउटा बुद्धिस्ट सुरक्षित छैनन्। बौद्ध धर्मको पनि एउटा घटनाहरू बारम्बार आउँदैछन्। मुस्लिम त्यहाँका बुद्ध मन्दिरहरू तोडिँदैछन्, बुद्धलाई तोडिँदैछ, अपमानित गरिँदैछन्। हिजो जसरी पाकिस्तानमा हिन्दू 35% थिए, आज शून्यको 1% बराबर रहेछ। यो स्थिति भोलि पनि नेपालमा हुनेछ। कति मेरा साथीहरू, राष्ट्रभक्त साथीहरूले भन्दैछ 82%, 92%, तर जनसङ्ख्यामा यस्तो छँदै छैन,
छैन, त्यो वास्तवमा जनगणना पनि आउँदैछ, यो नजिकै नै छ।
वास्तवमा छैन। यो जनगणना किन छैन भने म किन ठोकुवाको साथ भन्दैछु, हेर्नुहोस्, इसाईमा अफगानिस्तानबाट आउँदैनन्, युरोपीय राष्ट्रबाट इसाई त बनिरहेको छैनन्, हाम्रै नेपालीले इसाई बनिँदैछन्, हाम्रै नेपाली हिन्दू मुस्लिम बन्दैछन्। त्यो मुस्लिमहरू 10 लाखभन्दा बढी मुस्लिम भारतबाट, बङ्गलादेश, रोहिङ्ग्याबाट आएको हो, तर यसको जनसङ्ख्या भोलिको दिनमा यसलाई नै नागरिकता दिने हो नि त। जनसङ्ख्या हाम्रो हिन्दूको कहाँ छ र 82% भन्नेहरू जुन एउटा प्रोपोगन्डा चलाइएको छ देशभरिमा, हामी 82% हिन्दू छौँ, हामी यो गर्न सक्छौँ, यो गर्न सक्छौँ, त्यो फल्स कुरो हो। भोलिको दिनमा हामी आवाज उठाउन सक्दैनौँ यदि हिन्दू समाज एक भएन भने। हामी अहिले 50% छौँ, भोलिको दिनमा हामी 3% हुन्छौँ यदि संस्थाहरू एक भएन।
अहिले 50% मात्रै हिन्दू छन्।
अब 50% मेरो अनुमानले 50% छन्, त्यही इसाई बनाइएको हो, मुसलमान बनिएको हो, हिन्दू नै मुसलमान बनिएको, कुनै बाहिरबाट आएको होइन। र जुन यो मुसलमानहरूले धर्म परिवर्तन गराउँदैछन्, हाम्रै हिन्दू चेलीलाई लगेर भगाउँदैछन्, तिनीहरूको जनसङ्ख्या वृद्धि हुँदैछन्, त्यो त उल्लेखन छ। र भोलिको दिनमा जुन आउने स्थिति जुन छन्, 3% भन्दा हामी बाँच्दैनौँ यो देशमा। र यो खतराको घन्टा हो। यदि हामी संस्थाहरू एक भएनौँ भने हामी समाजलाई एक गर्न सक्दैनौँ। यो संस्थाहरूलाई एक हुनु पर्यो, एक साथ बोल्नु पर्यो, एक मञ्चमा आउनु पर्यो र हिन्दू समाजलाई एकीकरण गर्नु पर्यो। यदि सनातनको धर्मको लागि सङ्गठन खोलिएको हो भने अबको समयमा सबै संस्थाहरूलाई एकसाथ आएर लडाइँ लड्नु पर्यो, हिन्दुत्वको अस्तित्व बचाउनु पर्यो। यदि हिन्दूको अस्तित्व बच्दैन भने तपाईँको संस्था पनि बच्दैन, तपाईँको अस्तित्व पनि बच्दैन, र जुन धार्मिक गुरुहरूको जुन भेदभाव छन् त्यो पनि बाँच्दैन। भोलिको दिनमा आजको जुन घटना हुँदैछ, जुन साधुमाथि प्रहार हुँदैछ, आम जनतामा अहिले हुँदैन। जुन साधुमा अहिले प्रहार गरिँदैछ, नवलपरासीमा भयो, रोटरमा भयो, अनेकौँ ठाउँमा एउटा साधुमाथि जुन आक्रमण बाँकी जिल्लामा पनि भइरहेछन्, जुन आक्रमण साधुमाथि आक्रमण भइरहेछ, यो धर्म गुरुमा पनि हुन्छ। यति याद, यदि हामी एक हुन्छौँ भने तपाईँको हत्या पनि हुँदैन, तपाईँ बच्नु सक्नुहुन्छ, तपाईँको आवाज पनि उठिन्छ यो देशमा। जसरी हिजो बाँके जिल्लामा साधुमाथि प्रहार भयो, हामी चुप थिए, जब यो चुप्पीको कारणले अनि अरू नवलपरासीमा घटना भयो। यदि हामी रौथरको साधुको हत्यामा यदि हामी बोल्थ्यौँ भने, नेपालका सारा 3 करोड जनता बोल्थ्यो भने आज अरू साधुमाथि प्रहार हुन्थेन। सरकारले पनि ध्यान दिनु पर्यो। यदि मठ मन्दिरबाट सरकारले पैसा लिन्छ भने त्यसको सुरक्षा गर्ने पनि सरकारकै नियम हो।
यदि गर्न साधुको सुरक्षा गर्न सकेन भने मठ मन्दिरका सारा बजेट पण्डितजीलाई दियोस्, त्यहाँका मठ मन्दिरको गुरुलाई दियोस् र त्यो गुरु आफै सुरक्षा आफै गर्छ यो समाजमा। यदि सरकारले हिन्दू समाजलाई जनप्रतिनिधि, अब उहाँले भन्नुभयो जनप्रतिनिधि के गरिँदैछ, यदि अब जनप्रतिनिधि सबैले इसाईकै मुसलमानकै पैसा खाएको छ, यो प्रमाणित हो। यदि हिन्दू समाजको लागि यदि हुन्थ्यो सरकार भने हामी आम जनता हिजोको जुन घटना तपाईँको झापातिर भएको हो, एउटा गाई हत्या, जुन राष्ट्रिय देशद्रोही मान्छे, जुन एउटा राष्ट्रको आमालाई काटेर फालेको व्यक्तिलाई यस्तो मुस्लिम समुदायहरूले आन्दोलन गरे, त्यसलाई शहीद घोषणाको माग गरे, 10 लाख बजेट चाहियो भनेर हामीलाई एउटा शहीद घोषणा गर्नुहोस्, सरकारी छोराछोरीले सरकारी जागिर दिनुहोस्। र यही देशमा एउटा रौटरमा साधुको हत्या हुँदाखेरि सबै संस्थाहरूलाई सरकारले प्रतिबन्ध लगाए। त्यहाँ पनि झापामा पनि आन्दोलन हुन्थ्यो र त्यहाँ इनर्वामा पनि भयो, तर इनर्वाका हिन्दू साधुहरूलाई प्रतिबन्ध लगाइदियो, तपाईँ आन्दोलन नगर्नुहोस्, निगरानीमा राख्नुहोस् भनेर सरकारले पत्र लेखेको छ। तर त्यही झापामा घटना हुँदाखेरि सबै चुप थिए, त्यो घटना हुँदाखेरि जनता चुप थिए। यो आवाज उठ्यो, मुस्लिमहरूलाई समर्थन दिए, बैठक बसियो। हाम्रो साधु हत्यामा कतिवटा प्रहरी र कतिवटा न्यायाधीश बसेर छलफल गरे, कतिवटा सिडिओ बसेर छलफल गरे, तर एउटा देशद्रोही व्यक्तिलाई जब एउटा सिआरपीले गोली हाने, एउटा सशस्त्र बलले गोली हाने, त्यसमा बैठक बसाइयो, एउटा अपमानित भयो। यो देशको एउटा देशलाई सुरक्षा गर्ने सशस्त्र बल र एउटा सेनामाथि प्रश्न चिन्ह तोकियो सरकारले। यो देशको एउटा सुरक्षा गर्ने कर्मी एउटा कर्मचारीमाथि प्रश्नको चिन्ह सोधियो।
अब ठिक छ ध्रुवजी, जस्तो धेरै कुराहरू यहाँ राखिरहँदाखेरि हिन्दू धर्ममाथि यसरी यसरी आक्रमण हुँदैछ, यसरी प्रहार हुँदैछ, अब हामी एक हुनुपर्छ भनेर भनिरहँदाखेरि उहाँ आउनु भएको छ कि यो ठ्याक्कै भन्नुपर्दा चाहिँ तपाईँहरूको छलफल कसरी अगाडि बढिरहेको छ, सम्भव छ कि छैन, तयारी के छ तपाईँहरूको? अब
यस्तो छ, हिन्दू जागरण नेपालको नरसिंह हिन्दू सेनासँग विष्णुजीसँग हामीहरूले हाम्रो कार्यगत एकता भइ नै रहेको छ।
सहकार्य छ तपाईँहरूको? अब
हामीहरूको प्रत्येक कुरोमा हामीहरूको हरेक के गर्ने, कसरी गर्ने, कसरी जाने, हामी हरेकचोटि हामी सल्लाह गर्छौँ र हामी सँगसँगै अगाडि बढौँ न, अगाडि जाऊँ न, अगाडि हिमाल पहाड तराईको विषय मुद्दा मुभमेन्ट जुन उठिरहेको छ यो कार्यगत एकताबाट हामी जाऊँ, हामी सँगै अगाडि बढौँ भनेर हामी दुईजनाकै सल्लाहबाटै हामीले यसलाई अगाडि बढाइरहेका छौँ। र हिजैदेखि नै हामी 2-3 दिन अगाडिदेखि विष्णुजी आएर विभिन्न धार्मिक सङ्घ सङ्गठनसँग पनि कुरा गरेर आज पनि हामी 4-5वटा धार्मिक सङ्घ सङ्गठनसँग सहकार्य गरेर ल यो मुद्दाहरूमा चाहिँ हामी कार्यगत एकता गरेर जाउँ है। जबसम्म हामी वैदिक सनातनी हिमाल पहाड तराईको एक ठाउँमा उभिन सक्दैनौँ तबसम्म हामीले केही गर्न सक्दैनौँ र यो देश साँच्चीकै समाप्त हुने अवस्था आउँछ र हामी एक ठाउँमा उभियौँ भनेदेखि कसैले पनि हामीमाथि केही गर्न सक्दैन भन्ने उद्देश्य लिएरै हामी हिमाल पहाड तराईको विषयवस्तुमा हामी कार्यगत एकतामा र अन्य हिन्दू धर्म सम्बन्धीका मुद्दाहरूमा हाम्रो सदैव कार्यगत एकतामै अगाडि नरसिंह हिन्दू सेना र हिन्दू जागरण नेपालको रहिरहनेछ र यसरी नै हामी अगाडि बढ्छौँ।
हुन्छ, अन्तिममा छौँ। अब विष्णुजी, जस्तो धेरै कुरा राखिसक्नुभयो, यतिखेर दर्शकवृन्दहरूले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ तपाईँ? सम्पूर्ण परिस्थिति बुझिसक्नुभयो, तपाईँले अभियान चलाएको यतिका समय भइसक्यो होइन, अनि सँगसँगै अब त्यहाँ धेरै अनुभव पनि छ तपाईँको, अनि यहाँ काठमाडौँ आएर हिन्दूवादी सङ्घ सङ्गठनहरूसँग छलफल गर्दाखेरि चाहिँ कस्तो किसिमको त्यो पाउनुभयो र के भन्न चाहनुहुन्छ यतिखेर?
म सम्पूर्ण राष्ट्रभक्त नेपालीहरूलाई एउटा मात्र भन्न चाहन्छु, अहिलेको अवस्था गम्भीर छन् र मलाई यो पनि थाहा छ तराईमा पनि पीडित भएका छन् पहाडीबाट र पहाडीमा पनि मधेसबाट पीडित भएका छन्। केही घटनाहरू थिए र त्यो घटना अब यो खुलासा नगरौँ, सबै मधेस र पहाडका थाहा छन् सबै व्यक्तिहरू। यो झगडालाई आपसीमा अहिले अन्त गरौँ र यो झगडालाई अन्त जबसम्म हामी गर्दैनौँ भने यो समाजमा जुन एउटा हिन्दूलाई समाप्त पार्ने एउटा जुन षड्यन्त्र हुँदैछ त्यसलाई हामी जोगाउन सक्दैनौँ। र अहिलेको स्थितिमा यो वर्तमानमा अहिले के गर्नुपर्ने, सम्पूर्ण देशवासीहरूलाई अहिलेको समस्या हेरेर आपसीमा भेदभाव अन्त गरौँ, पहाडी मधेसी विवादित गरौँ र एउटा के तराईमा के बुझ्नुपर्ने, पहाडमा यदि छ भने त्यसले गोरा भए र तराईमा बसेर त्यो घामको किरण लाग्दाखेरि कालो भयो। यदि त्यही तराईका व्यक्तिहरू काठमाडौँ आउँदाखेरि अहिले म जुन गोरो भएको छु नि, पहाडमा बसेर गोरो भएँ, अहिले मलाई पहाडी नै भन्छ होला, तर म मधेसी हो कि। अब मधेसका व्यक्तिहरू पहाडमा आयो भने गोरा हो, फरक त्यति छ र हल्का इन्भाइरोमेन्ट चेन्ज भयो, रङ पनि चेन्ज आफै आइहाल्छ मौलिकता, तर मनमा एउटा नेपाली हुनु पर्यो, राष्ट्रप्रति माया हुनु पर्यो, नेता पछाडि नलाग्नुहोस्, यो समाजलाई बचाउनुहोस्। यदि समाज बच्यो भने भोलिको यही लोकतन्त्र बाँच्छ, यही भोलि तपाईँ पनि बाँच्न सक्नुहुन्छ, तपाईँकै परिवार बाँच्न सक्छ। यदि यो समाजमा भेदभाव अन्त गर्न सक्दैनौँ, हिन्दू जागरण समाजले जुन जातिवादी भेदभाव अन्त गर्दैछ, धेरै स्नेह काम गर्दैछन्। हाम्रो समाजमा दुईटा भेदभाव रहेछ, जातिवादी, एउटा मधेसी पहाडी यो देशमा। र यो दुर्भाग्यको कुरो हो, यदि नेपाली हामी एउटा मधेसी, म मधेसी हो भनेर गर्व ठान्न थालियो भने यो नराम्रो हुन्छ, म पहाडी हो भनेर गर्व ठान्न थालियो त्यो नराम्रो छ, म हिमाली हो भनेर। अबको युवा आउने पिँढी र हुने जुन युवा छ यसलाई गर्व ठान्नु पर्यो, हामी नेपाली हो, हामी नेपाली हिन्दू हो भनेर गर्व ठान्नु पर्यो र देशभरिमा एउटा आपसी भेदभाव अन्त गरेर एकसाथ उभिन समय आएको छ। र म सबैलाई बिन्ती गर्दैछु, अबको समयमा एकसाथ हुनु आवश्यकता छ।
यहाँ दुवैजनाले यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
जय श्री राम।
नारायण।